पक्कै पनि नेपाल टेलिभिजनबाट प्रसारण हुने एउटा हास्य व्यङ्ग्य टेली श्रृङ्खला भद्रगोल। भद्रगोल चाहिँ भाइरल हुने गर्छ बेला बखतमा र केही समय अगाडि यसको जुन अभिनय गर्ने पात्र थियो, पाँडे पात्र थियो, त्यसको विषयवस्तुलाई लिएर एउटा थरसँग सम्बन्धित रहेर चाहिँ अलिकति प्रभाव पर्यो, यसले चाहिँ नकारात्मक प्रभाव पर्यो समाजमा भनेर पनि यो चाहिँ अलिकति सामाजिक सञ्जाल लगायतका सञ्चार माध्यमहरूमा चाहिँ भाइरल बनेको थियो यो विषय। र यसका सर्जक अथवा यससँग सम्बन्धित एकजना व्यक्तित्वसँग हामीले आज कुराकानी गर्नेछौँ। र जब भद्रगोल चाहिँ युट्युबमा चाहिँ अपलोड हुन्छ तब यो पनि ट्रेन्डिङमा आउने गर्छ। आज पनि मैले देखिराखेको छु, ट्रेन्डिङ नम्बर 6 मा रहेको छ भद्रगोल। यसका चाहिँ हामी लेखक तथा निर्देशकसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। यो भद्रगोलको चाहिँ राज के हो, यो ट्रेन्डिङमा आउने यो चाहिँ के छ यसमा, उहाँहरूको चाहिँ त्यो छुमन्तर होइन, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। छुमन्तर गरे जस्तै हुन्छ, प्रत्येक हप्ता चाहिँ ट्रेन्डिङ 1मा नै आइराखेको हुन्छ र ट्रेन्डिङ टप 10 भित्र चाहिँ यो परिराखेको हुन्छ भद्रगोल। र भद्रगोलका एकजना हामीले त्यससँग सम्बन्धित व्यक्तिसँग आज ट्रेन्डिङ टकमा कुराकानी गर्दैछौँ। उहाँहरूको यसको सृजनशील क्षमता लगायतका अन्य विषयवस्तुको बारेमा हामी कुराकानी गर्नेछौँ। कहाँ कहाँबाट फुर्छ यस्तो आइडियाहरू, उहाँले चाहिँ निकै मेहनत पनि गरिराख्नु भएको हुन्छ र हामीले देख्छौँ उहाँहरूले निकै खर्च पनि गरिराख्नु भएको हुन्छ। हामीले टेली श्रृङ्खला हेर्दाखेरि चाहिँ त्यो अनुभव गर्न सक्छौँ। त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। बेला बेलामा बन्द पनि हुने गर्छ, बन्द हुँदै सुचारू हुँदै गरिराखेको भद्रगोल टेली श्रृङ्खलाको बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ ट्रेन्डिङ टक्समा। र हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ यसका लेखक तथा निर्देशक अर्जुन घिमिरे पाँडे चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। अर्जुनजी, कार्यक्रम ट्रेन्डिङ टक्समा स्वागत छ।
हजुर, धन्यवाद। अन्नपूर्ण एफएम 94 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताज्यूहरूमा म अर्जुन घिमिरे पाँडेको तर्फबाट नमस्कार।
अर्जुनजी, आराम हुनुहुन्छ? कहाँ हुनुहुन्छ अहिले?
हजुर, सबै ठिक छ, म सन्चै छु, म काठमाडौँ उपत्यकामै छु अहिले।
सुटिङमा त बिजी हुनुहुन्न नि आज?
आज सुटिङ छैन।
अनि अर्जुनजी, सधैँ जसो कार्यक्रम ट्रेन्डिङमा आउने गर्छ, के हो यसको राज?
अब ट्रेनिङमा आउने राज भनेको वास्तवमै अब भद्रगोल टेली श्रृङ्खलालाई दर्शकहरूले मन पराउनु भएको छ, यसका हरेक क्यारेक्टरहरूलाई मन पराइदिनुहुन्छ र हामीले उठाउने विषयवस्तु, हाम्रा कलाकारहरूले गर्ने एक्टिङ र हाम्रो सबै चिजको ट्युनिङ नै अब दर्शकलाई मन परेको कारणले गर्दा सायद यो ट्रेनिङमा आइरहेको हुनुपर्छ मेरो अन्दाजमा।
अनि अर्जुनजी, हामीले चाहिँ टेली श्रृङ्खला हेर्दाखेरि चाहिँ यहाँहरूको त्यो मेहनत चाहिँ देख्छौँ कि कहिले मासुले हानाहान गर्नुहुन्छ, कहिले चाहिँ बाइक खोलेर होइन भद्रगोल पार्नुहुन्छ, कहाँ कहाँबाट आउँछ आइडिया, अनि खर्च पनि त्यस्तै गर्नुभएको छ। यो दिमाग कसरी खुल्छ, यो दिमागको ढोका, यसबारे पनि बताउनुहोस् न।
अब दिमागको ढोका चाहिँ अब हाम्रो यो भद्रगोल अहिले हाम्रो 216 एपिसोड पुग्यो र अहिलेसम्म काम गर्दै जाँदाखेरि हामी अझै पनि सिक्दैछौँ, नयाँ नयाँ चिजहरू गर्दैछौँ र अब यो चाहिँ तपाईँको कन्सेप्ट बनाउने क्रममा हाम्रो फिल्ड नै यही भएको कारणले गर्दा हामीले सोच्दाखेरि सोच्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ अब हामी ग्रुपमा बसेर डिस्कस गर्छौँ। ग्रुपमा बसेर डिस्कस गर्दाखेरि यो चिजभित्रको चिज चाहिँ यस्तो गरौँ, यो बेटर हुन्छ, यो राम्रो हुन्छ भन्ने हिसाबको हो।
हजुर,
र अब दिमागको ढोका चाहिँ सम्भवतः हामी सबैजना टिम, क्रिएटिभ टिम अनि हाम्रो डाइरेक्टर टिम, राइटर टिम बसेरै हामीले प्लानिङ गर्छौँ, त्यही अनुसारै हाम्रो दिमागको ढोका पनि खुलेको हुनुपर्छ।
पक्कै पनि। अनि अर्जुनजी, केही समय अगाडि यहाँको जुन त्यो क्यारेक्टर थियो त्यसलाई लिएर पनि थोरै सामाजिक सञ्जाल लगायतका सञ्चार माध्यमहरूमा अलिकति त्यो विवाद जस्तो अथवा अलिकति चर्चा पनि सुनियो, त्यसबारे केही भन्न मिल्छ अहिले?
अब त्यो विवाद होइन, त्यो उहाँहरूको एउटा असन्तुष्टि हो। उहाँहरूले वास्तवमै यो पाँडे भन्ने क्यारेक्टर चाहिँ यस्तो यस्तो भयो भन्ने कुराहरू बाहिर ल्याउनु भयो। उहाँहरूको तर्फबाट यो कुरा पनि सम्भवतः जायजै थियो होला, तर हामीले त विशुद्ध एउटा समाजको पात्रको चित्रण गरेको हो। कुनै पनि जाति, कुनै पनि संस्था, कुनै पनि व्यक्तिमाथि हामीले गर्न खोजेको होइन। यो प्रवृत्तिमाथिको व्यङ्ग्य गर्ने पात्र भएको थियो र उहाँहरूले पछि बुझ्नुभयो र बुझेरै उहाँहरूले अब त्यो हामीले उहाँहरूलाई होच्याउनु खोजेको होइन भन्ने कुराहरू बुझ्नुभयो। कलाकारिता गर्ने क्रममा हाम्रो नेपाल देशमा विभिन्न जाति, वर्ग, वर्ण, धर्म, संस्कृति मान्ने मान्छेहरूको बाहुल्यता रहेको देश हो। यहाँ अब टपिक बनाउँदा, क्यारेक्टर छान्दा कतै न कतै कोही न कोहीसँग मिल्न जान्छ र त्यो हाम्रो चाहिँ त्यो व्यक्तिहरूलाई, त्यो समाजहरूलाई र त्यो संस्थाहरूलाई हामीले नराम्रो गर्ने, होच्याउनु खोज्ने हाम्रो योजना होइन। हामी त्यस्तो कहिल्यै गर्दैनौँ। विशुद्ध मनोरञ्जन दिने हिसाबले एउटा पात्रलाई हामीले उठाएका मात्रै हौँ। त्यो समाजमा त्यस्तो बिगार्ने एउटा प्रतिनिधि गर्ने पात्र हो। को इन्सिडेन्टली त्यो नाम मिल्न गएको मात्रै हो, त्यस्तो विवाद भन्ने भएन। पछि उहाँहरूले कुरा बुझिसक्नुभयो, त्यसमा अहिले सबै कुरा ठिक छ।
अनि अर्जुनजी, अर्को कुरा हामी सामाजिक सञ्जालमा अलिकति भाइरल भएका विषयवस्तुहरू जोड्ने गर्छौँ है। जुन बेला बेलामा भद्रगोल चाहिँ बन्द हुने गर्छ र फेरि सुचारू हुने गर्छ, अहिले के यहाँहरूले अपेक्षा अनुरूपको पारिश्रमिक पाइराख्नु भएको छ? त्यस्तो कुनै समस्या त छैन नि अहिले है?
अहिले अब पारिश्रमिकको पाटो अनि तपाईँको पैसा नपाउने पाटोहरू त्यो अहिले छैन। त्यो हामीले रेगुलर रूपमा हामीले प्रोग्राम उत्पादन गरे पछि हाम्रो प्रोडक्सनलाई हाम्रो सिरियलको गति अनुसार हामीलाई मिडिया हबले पे गरिराखेकै छ, त्यस्तो समस्या छैन अहिले।
अनि अर्जुनजी, भद्रगोल युनिटले एउटा ठुलो बिग बजेटको मुभी पनि बनाउने भनेको चाहिँ हामीले वर्षौंदेखि सुनिराखेका थियौँ, तर त्यो चाहिँ सामाजिक सञ्जालमा भाइरल हुन्छ, फेरि एकाएक सेलाउँछ। यस विषयमा पनि केही कुरा जोडिदिनुहोस् न।
अभियसली हामीले भद्रगोल टिमले एउटा मुभी बनाउने भनेर मुभीकै तयारी नै गरिराखेका छौँ आजको दिनसम्म पनि। अहिले पनि म यही मुभीकै काममै यहाँ डिस्कसनमै तयारीमै छु। र अब मुभी हामीले हाम्रो एउटा ड्रिम हो, हाम्रो सपना हो। एउटा नेपाली सिरियलमा त हामीले राम्रो सिरियल दिइराखेका छौँ। सिरियल साथसाथै अब चलचित्र पनि एउटा नेपाली फिल्म इन्डस्ट्रिजमा हामीले प्रयास गरौँ, राम्रो चिज बनाऊँ र राम्रो सबै दर्शकलाई, सबै श्रोतालाई मन जित्ने खालको एउटा सिनेमा बनाऊँ भनेर हामीले प्लानिङ गरेका थियौँ। त्यही प्लानिङ अनुसार हामीले स्क्रिप्ट लेख्यौँ। स्क्रिप्ट लेख्दाखेरि लगभग लगभग 2.5 वर्ष भयो। अहिले स्क्रिप्ट लेखनकै फाइनलकै चरणमा छौँ हामी। स्क्रिप्टको टुङ्गो नलागेको कारणले गर्दा अलिकति ढिला सुस्ती भएको हो। अब सम्भवतः छिटै नै हाम्रो चलचित्र फ्लोरमा जान्छ।
छिट्टै नै हामीले यहाँहरूको समूहले, यहाँको टिमले निर्माण गरेको चलचित्र चाहिँ हलमा बसेर हेर्न पाइयोस्, म शुभकामना दिन चाहन्छु है अर्जुनजी।
एकदमै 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 पाउनुहुन्छ। हामीले चलचित्र बनाउने नै हो र हाम्रो चलचित्र सबैभन्दा जति सक्दो चाँडो हामीले फ्लोरमा गएर दर्शकहरू माझ ल्याउने प्रयासमै छौँ हामी।
अनि अर्जुनजी, यहाँहरू चाहिँ जुन म अलिकति विषयवस्तुभन्दा थोरै बाहिर जान चाहन्छु, जुन चितवनको रङ्गशालासँग यहाँहरू पनि जोडिनु भएको थियो, त्यतापट्टिको पाटो अहिले के भइराखेको छ?
रङ्गशालाको पाटो पनि एक चरणमा छलफलको विषय भइराखेको छ। अब रङ्गशाला देशमै एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नुपर्छ र एउटा क्रिकेटले नेपाल देशलाई विश्वमा चिनाइरहेको अवस्थामा अस्ति भर्खर पाकिस्तानको पनि एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, पाकिस्तानको नेसनल प्लेयरहरू बिच, र उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने नेपाललाई कसरी चिन्नुहुन्छ भन्दा एउटा सगरमाथाको देश अनि अर्को सन्दीप लामिछानेको देश, यी दुईटा कारणले चिन्छौँ हामी भन्ने कुराहरू बाहिर आएको थियो। र त्यो कारणले पनि नेपाललाई विश्वमा चिनाउने जगतबाट क्रिकेटले अहिले दिन प्रतिदिन फड्को मारिराखेको अवस्थामा हामीले यो ओडिआई म्याच चाहिँ एउटा म्याच र अन्तर्राष्ट्रिय लेभलको गेमहरू देशभित्रै नेपालमै खेलाउन सकियो भने हाम्रो देशको सबै चिज आर्थिक, धार्मिक, सांस्कृतिक सबै चिजबाट हाम्रो देश अझै प्रमोट हुन्छ, हाम्रो देशलाई राम्रो हुन्छ, फाइदा हुन्छ, खेलाडीहरूको जीवनस्तर माथि उठ्न सक्छ भन्ने हिसाबले यही अन्य खेलाडीहरू उत्पादन गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले रङ्गशालाको अवधारणा आएको थियो। र क्रिकेट रङ्गशालामा अब एउटा दुर्घटना भनौँ या के भनौँ, त्यो चिज घट्न गयो, अलि एक दुई व्यक्तिहरूको असन्तुष्टिका कारणले गर्दा ती घटनाहरू हुन गयो। र त्यो घटनाहरू भइकन पनि सबै कुराहरू मिलिकन पनि उहाँहरूले माफी पनि मागिसकेपछिको पिरियडमा अब सम्भवतः रङ्गशालाको काम पनि छिटै नै अगाडि बढ्छ होला।
हुन्छ अर्जुनजी, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र अन्त्यमा तपाईँको भद्रगोल टेलिसिरियल हेर्ने र हाम्रो ट्रेन्डिङ टक सुनेर बस्नुभएका श्रोता तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोता तथा दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नयाँ नयाँ मान्छेहरू भर्खरै भर्खरै मात्रै सिरियलहरू बनाउने क्रममा छौँ। हामीले कतिपय कुराहरू गल्ती पनि गर्न सक्छौँ। हामीलाई बारम्बार सामाजिक सञ्जाल मार्फत, प्रत्यक्ष टेलिफोन मार्फत हामीलाई कार्यक्रमको बारेमा राम्रो नराम्रो बताउनु हुने सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीले भद्रगोल लगायत अन्य सिनेमाहरू बनाउन सकौँ, राम्रो चिज मात्रै दिन सकौँ र यहाँहरूको सधैँ मन जित्न सकौँ र साथै दर्शक श्रोताहरूले मन पराइदिनु भएकै कारणले गर्दा हामी युट्युबको पनि ट्रेनिङमा छौँ र हामीलाई टेलिभिजनबाट पनि धेरैजनाले सपोर्ट गरिदिनु भएको छ र यसको लागि मिडिया परिवार, नेपाल टेलिभिजन परिवार लगायत सम्पूर्ण नेपालमा रहनुहुने मिडिया, पत्र पत्रिका, दर्शक श्रोता सबैलाई हामी एकनिष्ठ रूपमा धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामीलाई यसै गरी साथ र सपोर्ट गरिदिनु होला भन्ने कुरा भन्न चाहन्छौँ। र अहिले यो जुन समय अन्नपूर्ण एफएम 94 मेगाहर्जले हामीलाई जुन जोडिदिएको छ, यो एकदमै सराहनीय पाटो छ। मैले तपाईँको एफएम मार्फत, तपाईँको रेडियो मार्फत धेरै दर्शक श्रोताहरूको माझ हाम्रो आफ्नो टिमको कुरा राख्न पाएँ, राख्ने अवसर दिनुभयो र अन्नपूर्ण एफएमको सम्पूर्ण इन्टायर टिमलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हुन्छ अर्जुनजी, भद्रगोल सधैँ यसरी नै ट्रेन्डिङमा हेर्न पाइराखियोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, रेडियो अन्नपूर्ण नेपालको तर्फबाट र ट्रेन्डिङ टक्सको तर्फबाट पनि है त।
हस्, धन्यवाद हजुर, धन्यवाद।
हस् त, नमस्ते। हामीसँग हुनुहुन्थ्यो अर्जुन घिमिरे हुनुहुन्थ्यो, जुन भद्रगोल टेली श्रृङ्खलाका निर्देशक तथा लेखक हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामी पाँडेको चरित्रको रूपमा देख्ने गर्छौँ टेलिभिजनको पर्दामा र युट्युबमा हामी उहाँलाई हेर्ने गर्छौँ। आज ट्रेन्डिङमा आउनका कारण र बीचमा देखिएका विभिन्न विवादका विषयको बारेमा पनि हामीले कुराकानी गर्यौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ ट्रेन्डिङ टक्स।